ल एकजना दाई मिठो सना बजाउने है। अनि अब उहाँको पहिले स्वास्थ्य अवस्था कमजोर एकदमै। कति वर्ष पोलियो लाग्यो दाइ? 2 वर्ष र 4 वर्षबाट पोलियो लाग्यो है।
4 वर्ष।
पोखरामा है, नागडोङमा है। टक्क व्हिलचेयरमा जानुहुन्छ। अनि कहाँ बाजा बजाउनु त यता?
यो त वरिपरि नै हो।
लेक साइडतिर वरिपरि मजाले बजाउनु रहेछ है। भर्खरै मैले सुनेर यतापट्टि आइसकेँ। दाइको लागि मिठो एउटा गीत सुन्छु म। कुर्दा कुर्दै भयो 10:30 है, माया आउने बस है। म गीत बस्नु ल है। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ल एकदम मिठो दाइ, मिठो। ल दाइको घर कहाँ? तनहुँ होइन दाइ?
तनहुँ।
तनहुँ है, पर्दैन पर्दैन, ठिकै छ। तनहुँ कुन ठाउँ दाइ?
मेरो घिरिङ गाउँपालिका।
घिरिङ गाउँ दाइ। ल यस्तै हो, सबैलाई एउटा एउटा पीडा हुन्छ, टेन्सन गर्नुहुन्न होइन।
हजुर।
मान्छेमा तपाईँलाई एउटा पीडा छ, मलाई एउटा पीडा छ, दुनियाँलाई एउटा समस्या छ दाइ है।
हजुर।
चलिराख्नुपर्छ। दाइको लागि धेरै त दिन सकिने, यसो चिया खानु भन्नु दाइको लागि है। ल ल दाइलाई यसो चिया खानको लागि है।
हस् हस्।
ल अझ एउटा गीत छ क्या, साल जानेको गीत एउटा त ल निकालौँ भएको मैले एउटा।
भन्नु।
नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। ल एकदम मिठो गाउनुभयो दाइको। अनि के छ, बच्चा बच्ची कतिजना छन्?
ए मेरो दुईटा नानी।
दुईवटा नानी छन् है दाइको। दुई कति 3 वर्षबाट तपाईँ हिँड्नै सक्नु भएन है?
4 वर्षबाट त हिँड्नै नसक्यो भन्नु भयो।
4 वर्षबाट हिँड्नै सक्नु भएन है।
हजुर।
हुलचेयरमा आएर बस्यो। यो मिलाउनु जाने होइन।
ल त ल दाइ है, ल है त फेरि भेटौँ दाइ है।
हस्।
ल।